साथीहरू नमस्ते है। अहिले चाहिँ म अब बाहिर निस्कन लागेको भन्दा पनि ड्युटी चल्न लागेको। अब मलाई चाहिँ हतार छ, एकदमै धेरै हतार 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 छ है। अब म बाहिर जान्छु होइन, म ड्युटी छ, जानुपर्ने छ, ड्युटी चल्नुपर्ने अवस्था छ साथीभाइ हो। अवस्था कथाले मागिरहेको छ है, त्यो पनि लानुपर्छ हौ। हाम्रो चाहिँ यो आएको छ क्या साथीभाइ, यो भनेको चाहिँ होकेन्सोको आएको रे है। यो के के हो, के के को खाने आएको छ। आमामामा यस्तो आउँछ कि यहाँ रुल्सहरू चाहिँ भएको भएको गर्छ, तनाव छ हामीलाई, गाह्रो छ, गाह्रो गाह्रो साह्रो अप्ठ्यारो जिन्दगीमा सबै ठिक छ। सकेको मसँग टाइम छैन होइन, हल्का बिजी छु, व्यस्त छु, यस्तै छ है परदेशीको कथा। ढोका लगाऊँ, आज साथीहरू घरमै छ एकजना, त्यही भएर ढोकामा चुक्की चाहिँ नलगाऊँ। अब म ड्युटी लाग्दैको साथीभाइ, चट्टसँगले झोला चाहिँ अगाडि राखौँ न त अगाडि, त्यो भित्र त केही पनि छैन, त्यही पेटको लागि यसो दिउँसोको लागि बोकेको चारो। अब म निस्केको ल गाइसहरू। यस्तो छ अहिलेको मौसम, देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ बुढो यो घर छिमेकीले नयाँ कार किनेछ हो। यस्तो छ अहिले म ड्युटी लागेको साथीभाइ हो है। ल ड्युटी चलिसक्यो म यसरी। यहाँनिर चाहिँ अस्ति थिएन, यो हिजो पनि थिएन, यो कहिले राखेछ क्या यो नयाँ घर यहाँ राखिसकेको छ, यसरी राख्दो रहेछ यो के को लागि है। यस्तो छ, यस्तो छ अहिलेको मौसम देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ ड्युटी चलेको साइकल लिएर यस्तो छ। अब म यताबाट जानुपर्छ, यो हो हामी जाने बाटो। यहाँ गाडी स्टार्ट हानिरहेको रहेछ, यसरी उता पनि आउँदै रहेछ। यो घर बेटीको हो, यो गाडी चाहिँ यसरी आएको छ, उता गयो होइन रहेछ, मिस्टेक भएछ। उहु, म ड्युटी चलेको साथीभाइ देख्न सक्नुहुन्छ मौसम तपाईँहरूले अहिले यहाँको ठाउँ है। हावा चाहिँ हल्का चलिराखेको छ, तर चिसो चिसो चाहिँ छैन। रोडहरू पनि यस्तो छ। अब यहाँनिर हल्का उकालो छ, स्पिड राख्नुपर्छ। मेरो साइकल पुरानो छ, मभन्दा पुरानो भइसकेको छ है, त्यही भएर यस्तो छ, यस्तो भइसकेको छ। यहाँनिर घाँसहरू काटेर है अस्ति मिसिनले यस्तो बनाइसकेको छ। यहाँनिर यस्तो एग्रिकल्चर गर्छ, खेतीपाती। ल साथीभाइहरू, यो चाहिँ म हिँड्ने रोड हो। यहाँ हल्का उकालो छ, हल्का फास्ट जानुपर्ने हुन्छ अवस्था। यहाँ चाहिँ फेरि तान्दैन साइकलले, साइकल गियरवाला होइन क्या मेरो, त्यही भएर। उहु, या ल घाम पो लाग्दै त खतरा चट्ट, खतरा भन्दा पनि चरक्कै चट्ट एकदमै। ल है काममा लाग्यो है काममा। यस्तो छ। यो तल खोला बगिराखेको छ, बाढी आएछ, हिजो त बाढी आएको थियो, आज त आएन रहेछ त्यस्तो। देख्न सक्नुहुन्छ यस्तो छ हौ हामी बस्ने बस्तीहरू, म हिँड्ने बाटोहरू। यहाँ अहिले रुखको पातहरू पहेँलिसकेको छ। यो तल खोला हो, खोला बगिराखेको छ। यो चाहिँ अस्ति घाँस काटेर थपक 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 यहाँ बटुलेर राखिरहेको छ। ल साथीभाइ, रुखको पात खसेको देख्न सक्नुहुन्छ, खसेको अरे पहेँलिन थालेको देख्न सक्नुहुन्छ। यस्तरी पहेँलिसकेको छ, यस्तो भइसकेको छ। अब बिस्तारै यहाँ पर्छ हो गाउँले हो, यसरी जाऊँ। त अब त पात त कस्तो पहेँलो पहेँलो, कति छिटो। अब यहाँ हिउँ पर्छ। यस्तो छ साथीभाइ हो, म ड्युटी चल्दै। ल साथीभाइहरू, यस्तो छ हो। पारि हामी बस्ने बस्तीहरू, पारि डाँडाहरू देख्दा त पुरै नेपालको याद आउँछ मलाई, यो खोला अनि यो जङ्गल होइन। माथिको डाँडाहरू देख्दाखेरि त पुरै नेपालको याद आउँछ नि, के गर्ने त, परदेशी बनायो परिस्थितिले। यस्तो छ। ल है साथीभाइहरू, म चाहिँ फेरि यता छु, यता यता।